मलाई चाहिँ यो अलिकति मैले कुरा गरेँ। एउटा त 20 वर्षपछि भएको निर्वाचन, त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरेर हैन, अनि नयाँ व्यवस्थामा गएको र 3 तहको सरकार भइरहेको बेलामा हामी स्थानीयमा छौँ। त्यसैले यो हामी व्यक्ति पनि नयाँ, व्यवस्था पनि नयाँ। यस्तो बेलामा हामीले म जहाँबाट मैले आफूले जुन अवसर पाएँ र जनताले मलाई जुन अवसर दिनुभयो त्यो काम गराइ 4 वर्षपछिको 4 वर्षको एउटा अनुभवले चाहिँ राम्रो गर्न सकेको भन्ने मलाई चाहिँ अनुभूति भएको छ। यो अवसर फेरि फेरि जनताले दियो भनेपछि यो पहिलो वर्ष पहिलो पटक भएको कारणले सिक्ने र गर्ने, सिक्दै गर्दै गर्दै सिक्दै गर्ने प्र्याक्टिसमा थियौँ भने अब दोहोरिन सक्यो भनेपछि अझै राम्रो चाहिँ काम गर्न सकिन्छ। किनभने अब यो संसदीय व्यवस्थामा पहिलोचोटि प्रवेश गरेको हैन, हिजो सामाजिक क्षेत्रमा काम गरेको र अनि निर्णायक ठाउँमा गएर गर्ने कुरामा त फेरि फरक हुँदो रहेछ हैन। त्यसैले गर्दा जहाँ हामी चाहिँ म चाहिँ अब निर्वाचित भएर जुन निर्णायक ठाउँमा पुगेँ अर्थात् जुन पदभार ग्रहण गरेँ त्यो अलि ओजिलो बोजिलो हैन, जवाबदेहिताको कुराहरू पनि हुने। त्यस कारणले हामीले बोलिरहेको कुराहरू त्यो नीतिगत हुने। त्यसैले गर्दाखेरि त्यो 100मा 100 गर्न सक्यो भनेर मैले भनिनँ, तर जे गऱ्यौँ सन्तुष्ट छु, खुसी छु, आनन्दित छु।